नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्र बानियाँ निर्वाचित भएसँगै बागमती प्रदेशमा तरंग छाएको छ। बुधबार सम्पन्न निर्वाचनमा बानियाले 22 मत प्राप्त गरेर मुख्यमन्त्री बहादुर सिंह लामालाई पराजित गरेसँगै संस्थापन पक्ष शेरबहादुर देउवा निकट मानिएका लामा र बानियाँ बीच मनमुटाव बढेको आकलन गरिएको छ भने बानियालाई मुख्यमन्त्री बनाउन गरिएको प्रयास निकै सकसपूर्ण बन्दै गएको छ। मुख्यमन्त्री रहेका बहादुर सिंह लामाको राजीनामा नदिने अडानले पनि बागमती कांग्रेस यति बेला विभाजनको संघारमा पुगेको अनुमान गर्न सकिन्छ। सभापति देउवा, नेता प्रकाश शरण महत, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना समेतको प्रभाव रहेको बागमतीमा एकै समूहका नेता यसअघि पनि भिडेका थिए। यसअघि दलको नेताको निर्वाचनमा बानियाँ र लामा बीच नै प्रतिस्पर्धा भएको थियो। 2079 को चुनावमा डिनालाई हराएको आरोप लाग्दै आएका नेता इन्द्र बानियाको विपक्षमा उभिँदै डिना बहादुर सिंहको पक्षमा लागेको बताइएकै बेला अर्का नेता प्रकाश शरण महत पनि लामाकै पक्षमा रहनु र संस्थापन नै विभाजित हुँदा डाक्टर शेखर कोइराला पक्षले पनि बहादुर सिंहलाई समर्थन गर्नुले संस्थापन विरुद्ध महाधिवेशनको रणनीतिमा होमिएको शेखर पक्ष यही बेला थप हावी हुन खोजेको प्रष्ट देखिन्छ। अर्कोतिर लामालाई समर्थन गरेर केही नेतालाई आफूतिर तान्ने कुटिल रणनीतिमा शेखर पक्ष लागेको हुन सक्ने समेत जानकारहरूको ठहर रहेको छ। लामाले संसदीय दलको नेता गुमाए पनि सहजै राजीनामा नदिने अडान लिनु, देउवा पक्षका नेता नै विभाजित हुँदा लामाको मनोबल बढ्नु लगायतले पनि बानियाको मुख्यमन्त्री बन्ने बाटो केही पेचिलो बन्न सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। संसदीय दलमा बहुमत गुमाए पनि लामाले स्थिर सरकारको परिकल्पना गरेकोले आफूले राजीनामा नदिने बताउँदै संविधानको 168(2) अनुसार राजीनामा दिन नपर्ने जिकिरले पनि बागमती प्रदेश सरकार यतिबेला अस्थिरताको भुमरीमा परेको हो। अविश्वासको मत समर्थन फिर्ता, विश्वासको मतको प्रक्रिया पार्टीको हितमा नरहेको भन्दै लामालाई राजीनामा गराउने विषयलाई नै प्राथमिकता दिने तयारीमा कांग्रेस नेतृत्व रहेको हुन सक्ने आकलन गरिएकै बेला लामाले संविधानको व्यवस्था देखाउँदै अप्ठ्यारो पार्न खोज्दै गर्दा एमाले बानियाको पक्षमा देखिनु, लामाले चयन गरेका 3 मन्त्रीको शपथ एमालेकै कारण रोकिनुलाई भने अर्थपूर्ण ढंगबाट हेरिएको छ। केन्द्रीय सरकारमा गठबन्धन भत्किने डरले पनि प्रदेशमा देउवाकै इसारामा एमाले सघाउने तयारी गर्नुले भने लामा बहिर्गमन हुने पक्का जस्तै देखिएको छ।